Hello everyone, welcome to my video. के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। साथीहरू, आज चाहिँ हाम्रो भान्सामा के पाकेको छ हजुरहरूले भिडियोमा देखिसक्नुभयो होला। आज चाहिँ मैले मकैको आटो पकाएकी छु। हजुरहरूलाई को कसलाई मनपर्छ, मनपर्ने भए खान आउनु होला है। यो चाहिँ दिदीले पठाइदिनु भएको थियो अस्ति नै, धेरै दिन भयो क्या यो पठाएको। कसैले पनि खान्नन् नि त, नानी बाबुहरूले खान्नन्। मलाई एक्लै पकाउनलाई चाहिँ अलि अल्छी लागेर पकाएको थिइनँ। अनि बुवा आमा आउनुभएको बेलामा उहाँहरूलाई एकदमै मनपर्छ नि त, त्यही भएर मैले पकाएको छु। हामीहरू खाँदैछौँ। पहिला पहिला त साथीहरू यो आटो खासै मन पर्ने थिएन के, जति बेलासुकै यही खान पर्थ्यो नि त पहाडमा छँदाखेरि, त्यही भएर खान नपरे हुन्थ्यो जस्तो लाग्थ्यो। आजभोलि चाहिँ कहिलेकाहीँ यसो खान पाए हुन्थ्यो जस्तो लाग्छ। भएको बेला खान पाउँदा मिठै लाग्छ आजभोलि चाहिँ। बुवा आमालाई त सधैँ मनपर्छ, जहिलेसुकै यही पकाएर खान दिए पनि खानुहुन्छ। तर अब मकैको आटो पनि त राम्रो पाइन्न, तराईको आटो अलि मिठो हुन्न नि त, पहाडको चाहिँ अलि मिठो हुन्छ, टेस्टी हुन्छ। त्यही भएर अब यहाँको चाहिँ अलिक खासै बनाउँदै बनाइन्न, त्यही भएर चाहिँ खान पाउनुहुन्न खासै। यो चाहिँ दिदीले पठाइदिनु भएको थियो, त्यही भएर मैले राखेको थिएँ। अनि आज बुवा आमा भएको बेलामा पकाएको है साथीहरू। आज चाहिँ बुवा आमासँग बसेर दुध र आटो सर्याप्प सर्याप्प खाँदै मैले चाहिँ त्यस्तो खास एकदमै मनपर्ने पनि होइन मलाई त है, बुवा आमालाई त जति पनि मनपर्छ। मैले भए खाइहाल्छु, नभए नभए पनि हुन्छ, त्यस्तो खान पाए हुन्थ्यो, त्यस्तो धेरै उस खान पाए हुन्थ्यो जस्तो लाग्दैन। तै पनि भएको बेलामा अलिअलि मनपर्छ। सबभन्दा धेरै मनपर्ने भनेको त भातै हो के अरे साथीहरू, हामीहरू चाहिँ भातै है। यस्तै छ साथीहरू। आमाले दुध हाल्दै हुनुहुन्छ, दुध र आटो खाएको याद आयो अरे पहाड छँदाखेरि। कति खाइन्थ्यो नि त आटो त, एकदमै नियमित खाना नै हो के पहिला पहिला त, आजभोलि त देख्नै हराएर। मैले चाहिँ सागसँग खाँदैछु साथीहरू। मलाई चाहिँ अदुवा हालेको साग के, पासैको साग एकदमै मनपर्छ क्या आटोसँग। अनि मोही भए मोहीसँग मिठो हुन्थ्यो, मोही चाहिँ छैन आज, दुध मात्र छ, दुध र आटो। अनि फेरि त्यो के अरे सागसँग खाँदैछु मैले चाहिँ। उता बुवाले मासुसँग खाँदै हुनुहुन्छ, हामीले छुट्टा छुट्टै खाइराखेका छौँ के। केराको अचार छ साथीहरू, आटोसँग एकदमै मिठो हुँदो रहेछ क्या त्यो। कति आटो आटो भनेको भन्नु होला है, हामीहरूले भन्ने नै यही हो। अब कतिले मकैको च्याख्ला पनि भन्नुहुन्छ, हामीहरूको चाहिँ एकदमै अर्ग्यानिक भाषा मकैको आटो नै हो। धेरै जसोले आटो नै भनेर चिन्नुहुन्छ होला साथीहरू। को कसलाई मनपर्छ खाने भए आउनुहोला हाम्रो भान्सामा। हजुरहरू सबैलाई चुले निम्तो छ है खानको लागि। साथीहरू, हाम्रो भिडियोलाई को कसले कहाँ कहाँदेखि हेर्नुभएको छ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। आजलाई हाम्रो भिडियो यति नै, फेरि फेरि अरू भिडियो लिएर आउनेछु। अहिलेलाई बाई।